नेपालको संविधानले पनि स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। संविधानको धारा 30ले भनेको छ, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। तर पर्फर्मेन्स इन्डेक्स 2018को 180 मुलुकमा गरिएको अध्ययनमा वायु प्रदूषण बढी भएका 5 मुलुकको सूचीमा नेपाल परेको छ। वायु प्रदूषणका हिसाबले नेपालको स्तर 31.44 रहेको छ। National Atmospheric Resource and Environmental Research Laboratory NAREL किर्तिपुरको प्रारम्भिक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा दैनिक TSP 161.6 ton, nitrogen dioxide 43.3 ton, carbon monoxide 840.9 ton प्रदूषक निष्कासन भइरहेको जनाइएको छ। यसले उपत्यकाको हावालाई निकै प्रदूषित बनाएको छ भने त्यसको प्रत्यक्ष असर मानव स्वास्थ्यमा परेको छ। फलस्वरूप प्रत्येक वर्ष नेपालमा 42 करोड रुपैयाँ बराबरको आर्थिक क्षति वायु प्रदूषणका कारण हुने गरेको तथ्याङ्क छ। त्यति मात्रै होइन, नेपाल वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिले विश्वकै चौथो उच्च जोखिममा छ, जहाँ वर्षेनी 0.06 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ र यो वृद्धि अन्य क्षेत्रको तुलनामा हिमाली क्षेत्रमा बढी छ। यसको प्रत्यक्ष असर जीविकोपार्जनदेखि मानव अस्तित्वसम्म नै देखा परेको छ। जलवायु परिवर्तन प्रभाव सर्वेक्षण 2073ले जलवायु परिवर्तनले जीविकोपार्जनमा प्रत्यक्ष असर पारिरहेको तथ्याङ्क सार्वजनिक गरिसकेको अवस्थामा सरोकारवालाहरूसँगै व्यक्तिगत सजगता पनि उत्तिकै जरुरी छ। क्यामेरामा साजन केसीका साथ अस्मिता रिजाल, काठमाडौँ।